नेपाल आज .com नियमित स्तम्भ कुरा खस्रा मिठामा यहाँलाई स्वागत छ।
धन्यवाद ध्रुवजी।
अब आज हामी विशेष गरी वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बीचको अहिले जुन चुनावी जुहारी छ त्यो विषयमा कुराकानी गर्न भनेर बसेका छौँ। शेरबहादुर देउवाले केही अगाडि भन्नुभएको थियो, यो कम्युनिस्टहरूको शासन आयो भने रुन पनि पाइँदैन। अनि त्यसलाई काउन्टर दिँदै वाम गठबन्धनका नेताहरूले भने ठिकै हो, काङ्ग्रेसको सरकारमा चाहिँ रुन मजाले पाइन्छ। यस्ता खालका जुवारी चलिरहँदाखेरि यो कस्तो खालको स्वस्थ प्रतिस्पर्धाको छनक हो कि यसमा अरू पनि केही देख्नुहुन्छ?
होइन, राजनीतिक रूपमा अलिकति भाषाको सभ्यतामा स्खलन चाहिँ आएकै हो र अलिकति राजनीतिक दुष्टता र अश्लीलता भन्ने भाषामा देखा परेको छ र जुन पहिलेका शिष्ट प्रतिस्पर्धाहरू हुने गर्थे त्योभन्दा चाहिँ अलिकति राजनीतिक संस्कृति संस्कार चाहिँ कमजोर बन्दै गएको चाहिँ पक्कै हो। तर त्योभन्दा महत्त्वपूर्ण विषय तपाईँले जुन रुनको कुरा गर्नुभयो त्यो त एउटा बिम्बात्मक मात्रै थियो। काङ्ग्रेसले अथवा काङ्ग्रेसका नेताहरूले र केही गैर काङ्ग्रेसहरूले पनि के भनेको अवस्था देखियो अहिले भने अब साम्यवादी सर्वसत्तावाद, कम्युनिस्ट सर्वसत्तावाद चाहिँ स्थापित हुन्छ, त्यसतर्फ उन्मुख भयो चाहिँ अब यो वाम गठबन्धनभन्दा पनि एमाले र माओवादी केन्द्रको गठजोड चाहिँ त्यसप्रति उन्मुख हुन्छ भनेर टिप्पणी गरेको पाइयो। र त्यसको प्रत्युत्तरमा जुन एमाले र माकेको गठबन्धन छ उसले चाहिँ होइन, हामीहरू लोकतान्त्रिक पद्धतिमा यहाँ कुनै पनि चुनौती छैन र यो चाहिँ एउटा मिथ्या टिप्पणी हो, हामीहरूले अहिलेसम्म यत्रो लोकतन्त्र बहुदलीय व्यवस्थाको अभ्यास गरिसकेका छौँ, त्यसकारण लोकतन्त्रको लागि कुनै पनि जोखिम वामपन्थीबाट पर्छ भन्नु चाहिँ यो चाहिँ निरर्थक कुरो हो भन्नुको सट्टा अथवा लोकतान्त्रिक अधिकारको प्रत्याभूतिको बारेमा जनतालाई आश्वस्त पार्नुको सट्टा हामी 50 वर्ष राज्य गरिदिन्छौँ भनेर आफू चाहिँ रबर्ट मुगाबे अथवा ह्युगो चावेज हुन चाहेका अभिव्यक्तिहरू चाहिँ अगाडि आउनु अनौठो संयोग छ, बिल्कुल अनौठो संयोग छ।
अब यस्तो नि, अहिले संविधान जारी भएको छ, त्यो संविधानले चाहिँ उसका महत्त्वपूर्ण जनताका अधिकारहरूमा आवधिक निर्वाचन, जनताका विभिन्न मौलिक हक अधिकारहरू सबै प्रत्याभूत गरेको छ। त्यो संविधान जारी गर्ने पनि यिनै नेताहरू हुन्। अब त्यही संविधान तहत अहिलेको चुनाव हुँदैछ। अब माछाले म जलचर हुँ भनेर लेखेर हिँड्नुपर्छ र अब सबै कुरा यो अन्तर्गत भइसकेपछि उनीहरूले चाहिँ यो लोकतान्त्रिक धार बदल्न सक्छन् कि भनेर शङ्का गरिरहनु आवश्यक छ र?
होइन, यो बहस अब चाहिँ सुरुवात कहाँबाट भयो भने दुई तिहाई बहुमत ल्याएर हामीहरू कार्यकारी प्रमुख, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अध्यायमा जान्छौँ भनेर जब कम्युनिस्ट पार्टीहरूले भने र त्यो अवस्थामा यो कुरो आयो जब चाहिँ सबभन्दा यो कुराले त्यो अवस्थामा चाहिँ बढी गति लियो जब चीनमा पिपुल्स कङ्ग्रेसको जुन अधिवेशन थियो त्यो अधिवेशनमा राष्ट्रपति सी जिनपिङले जुन नयाँ धारणा अगाडि लिएर आउनुभयो र त्यो धारणा चाहिँ को प्रभाव त होइन भनेर शङ्का गर्ने ठाउँहरू पनि रहे र त्यही धारणा पछाडि कम्युनिस्ट पार्टीहरू एकठाउँ भएर यो चाहिँ हामीहरू प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउँछौँ कम्युनिस्टहरू सबै मिलेर भन्दाखेरि एक किसिमको शङ्का चाहिँ उत्पन्न भयो। अब दुई तिहाई बहुमत ल्याएर संविधान परिवर्तन गर्छौँ भन्दाखेरि त परिवर्तन गर्छौँ भनेर यो प्रत्यक्ष कार्यकारीको कुरा अगाडि ल्याएपछि अनि धेरै मान्छेहरूले हामीहरू कतै जिम्बावे अथवा चाहिँ भेनेजुएला हुने होइनौँ कि होइन भनेर एक थरीका बौद्धिक मान्छेहरूले शङ्का चाहिँ अवश्य गरे।
जस्तो अधिनायकवाद भनिएको छ होइन, खासमा धेरै कतिपय मान्छेहरूले के भनेका छन् भने खासमा यो वामपन्थीहरूको एमाले र विशेष गरी माओवादीको अहिलेको गठजोड भनेको सत्तासम्म जाने, सत्ताको भोजचलन गर्नका लागि हो। पार्टी प्रवेश, पार्टी एकता हुँदैन भनेर त सरले पनि भनिसक्नु भएको छ होइन। अब यो सत्ताको भोगचलनका लागि गरिएको समीकरणले त के अनौठो मान्नु पर्यो र? हामीले त बानी परेकै हो। काङ्ग्रेस र एमाले पनि गठजोड गरेकै हुन्, माओवादी र कङ्ग्रेसले पनि गरेकै हुन्। अहिले एमाले र माओवादी गर्दा के अनौठो पर्यो?
अनि गठजोड गर्दा केही अनौठो भएन र उनीहरूले भनेको जस्तो म यसलाई मार्क्सवादी पश्चगमन भन्छु। मार्क्सवादीहरू अग्रगमनमा गए भने प्रजातान्त्रिक अधिकारको प्रत्याभूत गरेर बहुदलीय व्यवस्था, प्रतिस्पर्धात्मक व्यवस्थातर्फ अग्रसर हुन्छन्। मार्क्सवादीहरू पश्चिमगमनमा गए भने एकदलीय सर्वसत्तावादको सपना देख्न थाल्छन् र त्यसका लागि लागि पर्न थाल्छन्। त्यसकारण अब अहिले खास गरिकन एमालेबाट मान्छे अलिकति तर्सिएका हुन्। एमाले चाहिँ लोकतान्त्रिक पद्धतिको एउटा मूल खम्बाको रूपमा अगाडि बढ्या हो। लोकतान्त्रिक पद्धतिका दुईटा मूल खम्बामा एउटा काङ्ग्रेस एउटा एमाले भएर अगाडि बढेको। स्वाट्टै चाहिँ यसमा सत्ता गठबन्धन मात्र होइन, पार्टी एकीकरण गर्ने, कार्यकारी राष्ट्रपति लिएर आउने भनेर माओवादीसित जब चाहिँ पार्टी नै एकीकरण गर्ने भनेर एमाले अगाडि गयो, यो कदाचित मार्क्सवादी पश्चगमनतिर अग्रसर नहोस् भनेर चाहिँ धेरै मान्छेहरूले अब कामना पनि गरे र शङ्का पनि गरे त्यतातिर जान्छ कि भनेर। तर मलाई त्यति सजिलो लाग्दैन। किन सजिलो लाग्दैन भने यहाँ यिनीहरू चेम्पटी उफ्रे जस्तो जति उफ्रिए पनि यो गठजोडको सूत्राधार भनेको त यो हाम्रो चार किल्ला, हाम्रो राष्ट्रको चार किल्लाभन्दा बाहिर छ। अनि सूत्राधार भनेको चाहिँ त सिधा कुरा चीन चीन भनेर जो प्रचारित गरिँदैछ, मलाई लाग्दैन कि चीन नै यसको सूत्राधार पनि हो। तर निश्चित रूपमा एउटा सोच अगाडि, एउटा शङ्का अगाडि आएको छ, एउटा व्याख्या अगाडि आएको छ, त्यसलाई तथ्यले पूर्व चाहिँ मतलब प्रमाणित गर्न त सकिँदैन। तर कामरेड प्रचण्डले माओवादीहरूको हालत अबको निर्वाचनमा पत्ला हुन्छ भनेपछि केपी ओलीसित यो गठबन्धन किनेका हुन् र त्यो किन्ने जुन कोष हो त्यो कोष चाहिँ चीनको सरकारी एउटा कम्पनीको कर्पोरेट मनी प्रयोग भयो त्यो कोषमा भनेर चाहिँ व्यापक चर्चा छ। यसको प्रमाण मसँग छैन है।
भनेपछि कतै यो
त्यसले गर्दाखेरि चिनियाहरू चाहिँ आफ्नै सरकारको एउटा कम्पनीबाट निष्कासित पैसा चाहिँ यसमा प्रयोग भयो भन्ने कुरामा अलिकति रेस्टलेस पनि भएका हुन् कि भन्ने स्थिति बाहिर हेर्दा देख्न गाह्रो छैन। केही अखबारहरूले चिनीहरूकोले यसको आर्किटेक्ट भनौँ न, यसको सूत्राधार चाइना हो भनेर भन्ने बित्तिकै सबभन्दा पहिले चिनिया महामहिम राजदूत चाहिँ शेरबहादुर देउवालाई भेट्न जानुभएको छ र यो कुरो हामीहरूले गरे होइन भनेर भन्नुभएको छ। त्यस पछाडि प्रेस कन्फरेन्सै गर्नुभएको छ उहाँले। अनि यसले गर्दाखेरि चाहिँ चिनियाहरू त्यो हदसम्ममा गए भनेर मलाई विश्वास गर्न म चाहिँ गर्दिनँ। र स्पष्ट यो संविधानलाई थायित्व दिने, नेपालमा राजनैतिक अराजकता चाहिँ बरकरार राख्ने, राजनैतिक अस्थिरता चाहिँ नियन्त्रित राजनीतिक अस्थिरता चाहिँ बरकरार राख्ने, तर यो संविधानलाई चाहिँ थायित्व दिने भनेको भारतको सेकुलरिस्ट, भारतको पहिलेको संस्थापना र पश्चिम युरोपियन युनियन र अमेरिका नै हुन्। त्यसकारण यसमा यो गठजोडको सूत्रधार तिनीहरू नै थिए। त्यो चाहिँ कसरी म प्रमाणित गर्छु भने यिनीहरूले उत्ताउलेर कार्यकारी राष्ट्रपतिमा जान, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जान यत्रो धेरै भाषण गरी हिँडे होइन, तर त्यो कुरो घोषणापत्रबाट रातोरात हरायो कसरी त?
घोषणापत्रमा त छैन।
छैन। किन हरायो भने सूत्रधारलाई त्यो कुरो मन परेन। त्यसले चाहिँ एउटा डिक्टेटोरियल सिस्टममा पनि एउटा राजनैतिक अस्थिरताबाट स्थिरतामा जान्छ भन्ने उनीहरूलाई लाग्यो। उनीहरूको नियन्त्रित जुन अस्थिरता निर्माण गर्ने योजना छ त्यो योजनाभन्दा बाहिर जान्छ परिस्थिति भनेर तिमीहरूको गठजोड हामीहरूले बनाइदिने अनि हामीहरूको मान्यताभन्दा विपरीत तिमीहरूले चाहिँ यो कुरा लेख्ने भने हटाए। उनीहरूको आज्ञामा हटेको कुरा चाहिँ बुझ्न कसैलाई पनि गाह्रो छैन।
अब यहाँले अघि चिनियामा सरकारको नियन्त्रित एउटा कम्पनीको पैसा चाहिँ त्यसमा उपयोग भयो भनेर सरले जुन सङ्केत गर्न खोज्नुभयो, तर नाम लिनु भएन, त्यो नाम म आफै लिइदिन्छु। किनभने बिचमा प्रचण्ड सरकारले बुढी गण्डकीको काम रातारात चिनको गेजुवा कम्पनीलाई दिएको थियो, त्यो रद्द गरिदिए शेरबहादुर देउवाले। लगत्तै भारतीय मिडियामा के छापियो भने भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार डोबल नाम गरेका थर गरेका एक व्यक्तिको प्रयासस्वरूप नेपालले चीनसँग खोसेको जलविद्युत आयोजना अब भारतलाई दिँदै भनेर प्रचार गरियो। त्यसै गरी चीनको विषयमा पनि यो चीनले गरेको हो यो गठजोड भनेर जुन हिसाबले फेरि मिडियामै आयो। यी यस्ता मिडियाबाजी त हुँदो रहेछन्।
यो स्वाभाविक नै हुँदो रहेछ होइन कतिपय अवस्थामा। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ कस्तो के हो भने कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी प्राइम मिनिस्टर नै भनौँ न होइन, त्यसैले त जनताको अधिकार हनन हुन्छ भन्ने हामी एस्योर त गर्न सक्दैनौँ नि त होइन।
र त्यसले हनन हुन्छ भन्ने होइन, जबसम्म त्यो मार्क्सवादी पश्चगमनमा जाँदैन त्यसले हनन चाहिँ हुँदैन। नेपालमा कम्युनिस्टहरूको बहुमत भएको हुनाले र कम्युनिस्टहरू कुन धारमा जान्छन् भनेर विश्वास गर्न अहिलेसम्म लोकतान्त्रिक शक्तिहरूले नसकेको कारणले मात्र त्यसको विरोध गरे हो। तर प्रजातान्त्रिक अभ्यासमा डिरेक्ट डेमोक्रेसी भए पनि रिप्रेजेन्टेटिभ डेमोक्रेसी भन्छ नि होइन, यो पार्लियामेन्ट्री डेमोक्रेसी भने रिप्रेजेन्टेटिभ डेमोक्रेसी हो, प्रत्यक्ष कार्यकारी चुन्ने भनेको डिरेक्ट डेमोक्रेसी हो। जे भए पनि अब प्रजातान्त्रिक अधिकारको सुनिश्चितता हुनुपर्ने हो जनतालाई, त्यो हुँदाखेरि फरक पर्ने होइन प्रणालीगत रूपमा, त्यत्रो कुनै पनि रिजर्भेसन राख्नुपर्ने विषय चाहिँ होइन। तर तपाईँलाई एउटा कुरो चाहिँ म यहाँ किन यो कुरा बारम्बार उठेर चाहिँ यो शङ्का गरेको भन्दा चाहिँ तपाईँलाई म शङ्काको कारण चाहिँ म चाइना नै भन्छु। पहिले यो चिनलाई अलिकति तपाईँले इतिहास खँगाल्नुभयो भने देङ सियाओपिङको उदयपछि चिनमा चाहिँ एउटा ठुलो परिवर्तन भएको माओको कालदेखि पछाडि। त्यो परिवर्तन के थियो भने एउटा कुरा त चीन चाहिँ एउटा रेड क्यापिटलिजम पनि भनेर धेरैले लेखेका छन्, कर्पोरेट क्यापिटलिजमको अध्यायमा प्रवेश गर्यो र ठुला आर्थिक सुधारहरू भए र चीनको धेरै तरक्कीका ढोकाहरू खुले। र जसरी पहिले चाहिँ एउटा साम्यवादी पद्धतिमा पनि व्यक्ति तानाशाह हुने अवस्था थियो, त्यो पनि संवैधानिक रूपमा समाप्त पारियो र एउटा मान्छे दुईचोटिभन्दा बढी चाहिँ निर्वाचित हुन नसक्ने, कार्यकारी प्रमुखको रूपमा निर्वाचित हुन नसक्ने स्थिति निर्माण गरियो। त त्यो चल्दै आयो। हुन त त्यसको चाहिँ झाओ जियाङ जुन पहिलो कार्यकारी प्रमुख थिए उनको पालामा तिएनमेनको जुन विद्रोह भयो त्यसले गर्दाखेरि उनलाई चाहिँ त्यो उदारवादतिरको अग्रगमन उनैका लागि चाहिँ प्रीतकर स्थितिमा भएन। त्यस पछाडि त्यसलाई जो जेमिन आए, जियाङ जेमिन चाहिँ सापेक्षित रूपमा कठोर, हुन त उसले आर्थिक नीतिमा चाहिँ नि खास ठुलो देङको लाइनभन्दा परतिर गएनन्, तर उनको देङ धेरै अलिक अशक्त भइसकेको हुनाले जियाङ जेमिनकै भूमिका अलिकति बढी थियो। त्यतिखेर जियाङ जेमिनले चाहिँ असाध्यै दमनकारी भूमिका अदा गरे र एउटा 610 भनेर नयाँ परिपाटीको खुफिया एजेन्सी निर्माण गरे, जसलाई चाइनिज गेस्टापो भनियो। गेस्टापो भने नाजीहरूको खुफिया एजेन्सी। र त्यहाँ चाहिँ नि फाल्गुनगोङ एउटा चाहिँ नि पन्थमाथि भयङ्कर ठुलो दमन भयो, राजनीतिक रूपमा दमन भयो, सांस्कृतिक रूपमा दमन भयो र उनलाई चाहिँ कतिपय कुरामा चाहिँ एउटा कूटनैतिक मर्यादाभन्दा बाहिर जाने अलिकति एब्रुप्ट किसिमको मान्छे भनेर पनि टिप्पणीहरू प्रशस्त त्यतिखेर भएका छन्। त्यस पछाडि हुजिन्ताओ जुन आए कार्यकारी प्रमुखको रूपमा, हुजिन्ताओको पालामा चाहिँ चीनको चाहिँ अन्तर्राष्ट्रिय छवि एकदमै राम्रो भएर गयो र हुजिन्ताओले असाध्यै चीनको प्रगति पनि धेरै माथि पुर्याएको, धेरै ठुलो प्रगति चाहिँ हुजिन्ताओको बारेमा चीनको आर्थिक प्रगति पनि भएको हो। तर यसपालिको पिपुल्स काङ्ग्रेसमा के भयो भन्नुहुन्छ भने दुईटा बहुत महत्त्वपूर्ण कुराहरूलाई मैले नोटिस गरेको छु। एउटा सी जिनपिङले आफूभन्दा पछिल्लो नेता को हुनसक्छ भनेर उत्तराधिकारीको रूपमा कसैलाई पनि अगाडि नबढाएको अवस्था देखियो। दोस्रो चाहिँ अब संविधानै परिवर्तन गरेर आफूलाई तेस्रो कार्यकालका लागि पनि राष्ट्रपतिको ढोका खोलेको अवस्था देखियो, परिवर्तन गर्न लगाएर। यसले फेरि चाहिँ चीन के भने कम्युनिस्ट एकदलीय चाहिँ व्यवस्थामै व्यक्ति तानाशाहको सम्भावना पनि बढेर गयो। म सी जिनपिङका यहाँभन्दा अगाडि दिएका विदेश नीति, उनको विकास सम्बन्धी नीति, धेरै कुराहरूमा म मुक्त कण्ठले प्रशंसा गरेको मान्छे हुँ। र अर्को कुरा चाहिँ के एकदमै मैले नोटिस गरेँ चिनिया यो कङ्ग्रेसको अधिवेशनमा भन्नुहुन्छ भने पुरै प्रकरणमा राष्ट्रपति सी चाहिँ जियाङ जेमिनसित देखा परे, हुजिन्ताओसित देखा परेनन्। यो मलाई बिल्कुल अनौठो विषय लागेको छ। धेरै ठाउँ धेरै वृद्ध छन् जियाङ जेमिन, तर जियाङ जेमिनसित उनका धेरै क्लिपहरू देखिए, हुजिन्ताओसित धेरै क्लिप धेरै ठाउँमा उनी देखिएनन्।
त्यसले गर्दाखेरि पनि एउटा चाहिँ मतलब अलिकति सतर्कताको स्थिति त निर्माण भएको हो कि भन्ने मलाई लागेको छ। अब नेपालको कम्युनिस्टहरूको त इतिहास कस्तो छ भन्नुहुन्छ भने चीन र मस्कोमा पानी पर्दा कम्युनिस्टहरू यहाँ चाहिँ छाता ओढ्नेहरू हुन्। अब के अरे स्टालिन ठिक थियो कि ब्रेजनेभले गरेको परिवर्तन ठिक थियो भनेर नेपालमा कम्युनिस्टहरू फुटेकै हुन्। एक थरी कम्युनिस्टलाई त्यतिखेर नेपाली कम्युनिस्ट भनिँदैन थियो, रसियन कम्युनिस्ट भनिन्थ्यो। जस्तो विष्णुबहादुर मानन्दरहरू, गणेश शाहहरूलाई त्यतिखेर रसियन कम्युनिस्ट भनिने गरिन्थ्यो उहाँहरूलाई। अनि यहाँपछि माओ बढ्ची देङ स्याओपिङले चाहिँ मतलब जुन परिवर्तन गरे अनि यो चाहिँ संशोधनवादी देङ स्याओपिङ मुर्दाबाद भनेर नेपालका वालहरूमा कम्युनिस्टहरू देखिएका थिए। कम्युनिस्टहरू त्यसरी पनि फुटेका थिए। एक थरी कम्युनिस्ट थिए जो युरो कम्युनिस्ट र भारतीय कम्युनिस्टबाट प्रभावित भएर बहुदलीय प्रतिस्पर्धामै जानुपर्छ भनेर बसेका मनमोहनजीहरू जस्ता, पुष्पलालजीहरू जस्ता पनि थिए पहिले, होइन। अनि यो बेजिङ र मस्को परिवर्तनले जहिले तहिले नेपाली कम्युनिस्टहरूमा परिवर्तन आएको छ र यसपालि मस्कोमा त्यस्तो पानी परेको हुनाले यिनीहरूले पनि यहाँ छाता ओढिहालेर एकदलीय सर्वसत्तावादको कुरा गर्न पछाडि परेनन् कि भन्ने मेरो चाहिँ गम्भीर आशंका हो।
बेजिङको अब एक किसिमले त रसिया छ नि, रसिया
बेजिङको बाछिटा, हजुर, रसिया त कम्युनिस्टले शासन गरेका देश त होइन नि त अहिले त
अहिले। अब जस्तो एउटा सम्भावना त त्यो रह्यो, तर जहिले पनि के देखिन्छ भने आन्दोलन गर्ने बेलामा जस्तो 62-63 सालको आन्दोलनमा पनि त 7 जना नेताहरू एक आपसमा हातमा क्रस गराएर के अरे एकता त देखाएका हुन्, तर त्यो जहिले पनि आन्दोलन गर्ने बेलामा एकता देखिँदो रहेछ, चुनावमा जाने बेलासम्म एकता देखिने, चुनावमा गइसकेपछि जब सत्ताको समीकरण सुरु हुन्छ त्यसपछि सांसद किन्नेदेखि लिएर जुट्ने फुट्ने कुट्ने लुट्ने सबै हुँदो रहेछ। यसलाई कसरी हेर्नुहुन्छ?
एउटा निश्चित राजनीतिक परिपाटी र सैद्धान्तिक परिपाटीभित्र बहुदलीय व्यवस्थामा पार्टीहरूको गठजोड हुनु, अब सरकार बनाउनु पर्ने बाध्यता हुन्छ। एउटै पार्टीको मेजोरिटी पऱ्यो भने त्यसमा एक किसिमको एलायन्स हुनु भने अनौठो कुरो होइन। यसैलाई चाहिँ मतलब साह्रै यो इरिटेसनको विषय चाहिँ जनसाधारणले पनि बनाउनु हुँदैन। तर राजनीतिक संस्कारभन्दा बाहिर जुन आर्थिक लेनदेन होइन, पदीय लेनदेनमा जसरी नेपालमा यहाँभन्दा अगाडिहरू हुन थाले त्यो चाहिँ यो एउटा प्रजातन्त्रभित्र भएको एउटा गम्भीर विकृति थियो।
एउटा कुरा नि सर,
त्यो विकृतिले भयङ्कर ठुलो चाहिँ जनविकर्षण पनि निर्माण गरेको छ।
जस्तो जब माओवादी र एमालेको तालमेलको कुरा अनि पार्टी एकता सम्बन्धको कुराहरू सुरु भए त्यसपछि तपाईँले पनि र अरूले पनि भनिरहेका छन् कि यो विषयलाई राम्रो नेगेटिभ नै हिसाबले लिए, कतिपयले चाहिँ सकारात्मक हिसाबले पनि व्याख्या गरेको सुनियो। तर एउटा कुरा नि, जस्तो नेपालमा यति धेरै राजनीतिक अस्थिरता छ, 20 वर्षमा 22वटा प्रधानमन्त्री भएको देश हो नि त यो। यस्तो देशमा एमाले र माओवादी मिलेर राजनीतिक स्थिरता हुन्छ, 5 वर्षसम्म स्थिर राजनीतिमा शासन गर्छन्, विकास निर्माणका काम अगाडि बढ्यो, राजनीतिक स्थिरता आयो भने त्यसले बिग्रियो के त?
होइन, राजनैतिक अस्थिरताको कारण चाहिँ तपाईँ सबभन्दा ठुलो त अब राजनैतिक अस्थिरताको कारण यो संविधानै हुनेवाला छ। अनि यो संविधानमा जुन राजनैतिक अस्थिरताका कारक कुराहरू छन् तिनीहरूको बारेमा नबोलिकन त जसरी चाहिँ अगाडि बढिया छ, अहिले चाहिँ जुन गठजोडहरू निर्माण भएको छ यो गठजोडले पनि स्थायित्व त दिँदैन। हेर्नुहोस्, अब सत्ताको चाबी त मैले धेरै ठाउँ बोलिसकेको छु। अब पनि प्रचण्ड र मधेसवादी दलहरूकैमा जान्छ न। अब गठजोडले गर्दा एमालेको पनि साइज घट्नेवाला छ। अनि एमाले र त्यो एमालेको साइज गठजोडले घट्यो अर्कालाई सिट दिएर, अनि काङ्ग्रेसको साइज गठजोडको भोट एक ठाउँ आउनाले घट्यो। अब दुइटै ठुला पार्टीहरूको साइज घटाएर चाहिँ अब साना पार्टीहरूको औचित्यता त यसले पनि स्थापित नै गर्छ। र यसले राजनीति तपाईँले जुन यो अहिले एक किसिमको प्रचारबाजी भएको छ राजनैतिक स्थायित्व भन्ने, प्रचण्ड, कमल थापा जस्ता चाहिँ राजनैतिक रूपले चञ्चल, अस्थिर र आफ्नो राजनैतिक स्वार्थका लागि बिसौँ सम्झौता गर्न तत्पर व्यक्तिहरूको सान्दर्भिकता स्थापित गरेर तपाईँले राजनैतिक स्थायित्व खोज्न सक्नुहुन्न।
सम्भावना देखिएन,
म त देख्दिनँ। होस् राम्रो
भए राम्रो।
भए राम्रो, तर म चाहिँ देख्दिनँ।
अबको चुनावपछि को अब अहिले नै भन्न त के सकिन्छ र होइन? ज्योतिषले त शेरबहादुर देउवालाई 7 चोटि प्रधानमन्त्री हुन्छस् भन्नुभएको छ भनेर छन् होइन?
उहाँ आफै पनि हात हेर्नुहुन्छ नि, पामी स्टोक शेरबहादुरजी हो। खोइ एकचोटि सँगै कस्टडीमा परेका थियौँ हामीहरू, उहाँ हात हेरिदिनुहुन्थ्यो त्यतिखेर, उहाँ हरिबोल भट्टराई।
त्यो नारायण दत्त श्रीमालीको किताब पढ्नुहुन्थ्यो त्यतिखेर।
ए, उहाँलाई हात हेर्न आउँदो रहेछ
आउँथ्यो, अहिले बिर्सिनु भयो कि पढ्नु थाहा छैन, धेरै भयो भेट नभए।
भनेपछि ज्योतिषमा उहाँलाई खासै रुचि रहेछ।
हो, उहाँ हृदय त्रिपाठीहरूले खुब यहाँ औँठी पनि लगाएर देख्छु, विभिन्न चाहिँ म त त्यो स्टोनहरू राखेर।
त्यो भन्छन् नि ग्रहहरूको दशा चाहिँ नेपालमा 100 रुपियाँ दियो भने ज्योतिषीले चेन्ज गरिदिन्छन्। ग्रह आफ्नो हिसाबमा कुदिरहन्छ, तर यहाँ नेपालमा 100 रुपियाँले ग्रहको दिशा चेन्ज हुन्छ भन्छन्।
हुन त म आफै ज्योतिषीको नाति हो, तर ज्योतिष कहाँ त्यसरी म जाने गर्दिनँ।
हुन्छ, कुराकानी एक किसिमले भन्यो भने रमाइलो कुराकानी भयो। जाँदा जाँदै यो विषयमा केही छुटेको भए?
होइन, ठिकै छ, केही छुट्यो भने अर्को अब नियमित स्तम्भ हो, 15-15 दिनमा आइहाल्छ, अर्कोमा कुरा गरौँला। धन्यवाद।